लाउँदै गरेको। यो चाहिँ भुटुन र झ्याउ भाग लाउँदै गरेको देखाएको हजुरहरूलाई। कराई त चिल्लाई। लु सेवा। यो चाहिँ याङ्बेन हालेर मोल्दै गरेको नि भुटुनमा। याङ्बेन भनेको त झ्याउ हो नि, फेरि कसैले त याङ्बेन भन्दा नबुझ्नु पनि सक्नुहुन्छ होइन। याङ्बेन भनेको चाहिँ झ्याउ हो, झ्याउलाई नै याङ्बेन भन्छ है साथी हो। यो चाहिँ विशेष गरेर त्यस्तै भुटुनमा राम्रो हुन्छ होइन, भुटुनमै राम्रो हुन्छ, मासुमा भन्दा पनि भुटुनमा हाल्नुपर्छ। अनि विशेष गरेर यो याङ्बेन चाहिँ भुटुनसँग राम्रो हुन्छ। भुटुन चाहिँ हरिसा चाहिँ अब च्वाचे के त च्वाचे सुँगुरमा मिठो हुन्छ होइन। खै यो झ्याउले पनि अलिकति च्वाचेलाई नै मन पराउँदो रहेछ हौ। विशेष गरेर सुँगुरको आम्रा भुँडी भुटुनमै मिठो हुन्छ अरे म त भन्छन् होला, किनकि अब पकाउँदै थाहा हुन्छ होइन। अब सुँगुरको चाहिँ अलिकति धेरै चिल्लो पनि हुन्छ, स्वादिष्ट पनि हुन्छ। अब सुँगुरले हरेक चिज खान्छ र होला नि, मिठो हुन्छ भन्नुहुन्छ सबै साथीहरूले, आमाहरूले पनि कान्छे थाक्साको जानु, थाक्केले साको जानु भन्नुहुन्छ आमाले भन्थ्यो होइन। हाम्रो चाहिँ विशेष गरेर आउने तासुआमाहरूले मात्रै खान्छ, हाम्रो घरको मान्छेहरूले चाहिँ खाँदैनौँ। घर परिवार भन्नाले परिवार त अब सबै परिवार नै हो होइन। तसमा भनेको चाहिँ ल्याउने आउने बुहारीहरूले मात्रै धेरै खान्छ सुँगुर चाहिँ। अब आङबुवाङको चाहिँ अब त्यस्तो छ, तर हिजो आज त आङबुवाङहरूले पनि इच्छाए र मन विचार खाउँ लाग्ने मन खुसी भएर चाहिँ अब म इच्छाएर खाएको हुँ भन्नेहरूले चाहिँ खान्छन्। तर हामीलाई चाहिँ बच्चैदेखि नखाएको भएर होला खान अलिकति भित्र मनले देहले मान्दैन। पकाउने खुवाउने चाहिँ सबै गर्ने सबैले गर्छ। र सुँगुर चाहिँ अब खाएको छैन, अनि त्यही भएर यो याङ्बेन खाए पनि होइन अरू अरूसँग अब राँगोको खसीको सँगै चाहिँ खान्छौँ, खाइन्छ भनौँ न, खान्छु भन्नु हुँदैन, खाइन्छ। अनि त्यही भएर अब देखाएको फेरि ए यसले त यस्तो पो भन्यो भन्नुहुन्छ हजुरहरूले, मनमा अलिकति खिन्न चाहिँ नलिनु होला होइन। त्यही भएर मेरो भनाइ विचारहरूलाई पनि अब गल्ती भए क्षमा पाउँ, हजुरहरूले क्षमा दिनुहोला। लु है अन्त चाहिँ याङ्बेन र भुटन चाहिँ मिक्स भयो है।